यसरी छोटो होइन कि छिटोभन्दा रातो दिन लागेर यी हामी शिक्षकहरूको लागि हेरेर पनि सरकारले आफ्नो परम कर्तव्य ठान्नुपर्ने हो। सरकारले किन भन्दा 72 सालमा बनेको संविधानले 3 वर्षभित्रमा सबै विधेयकहरू ल्याउनु पर्ने, तर 75 सालभित्रै ल्याउनु पर्ने, आज 82 साल अरू साल 6 वर्ष बढिसकेको छ। त्यही विधेयकबाटै, त्यही ऐनबाटै हामी नियमन हुने पनि विधेयक त्यही हो। यो संसारमा कहाँ छ कि हामी आफै पनि नियमन बन्ने विधेयक, हामीलाई शिक्षा विधेयक ल्याउ सरकार भन्ने, यो सरकारको आफ्नो कर्तव्य हो। त्यो कर्तव्यबाट संसदले आफूले काम गर्ने कि हामीले 10 बजेदेखि 4 बजेसम्म जसरी हामीले विद्यालय छोड्दैनौँ, विद्यालयका कक्षा कोठामा जान्छौँ, विद्यार्थीलाई शिक्षा दिन्छौँ, आफ्नो कक्षा शिक्षण गर्छौँ भने सदनमा बसेर अहिलेसम्मका चाहिँ 72 सालदेखि अहिले झन्डै 10 वर्ष 9 वर्ष त पुगिसक्यो। 9 वर्षसम्म त्यो सदनले गर्नुपर्ने काम, ती सांसदहरूले गर्नुपर्ने काम ऐन बनाउने हो कि होइन? विकासको लागि त अरू विकासहरू हुन्छन्। संसदले संसद विधेयक बनाउनु पर्नेमा, विधेयक बनाउनु पर्नेमा त्यो काममा चाहिँ प्राथमिकता रहेको देखिएन। त्यस कारणले गर्दा यसलाई छिटोभन्दा छिटो अहिले नै 2-4 दिन अगाडि नै सरकारले बोलाएर वैशाखको 15 गते बोलाउनेछ भने दसैँ गते बोलाएर यो उपसमितिले र विशेष समितिले आफ्नो काम पुरा गरेर त्यसलाई चाहिँ दर्ता गरोस्। दर्ता गरिसकेपछि त्यसपछि चाहिँ यसलाई सभामुखज्यूले हाम्रो प्रमुख सचेतकहरूलाई राखेर सभामुखज्यूले यसलाई छिटोभन्दा छिटो हप्ता दिनभित्रै यसलाई चाहिँ यो महिनाभित्रै यसलाई पुरा गर्ने गरी त्यो दर्ता भएको हप्ता दिनभित्रैमा हाम्रो ऐनलाई प्रमुख सचेतकहरूले चाहिँ हुइप, सत्ता पक्षका प्रमुख सचेतकहरूले हुइप लगाएर प्रमुख प्रतिपक्ष दलका सबै सांसदहरूले पनि त्यसलाई समर्थन जनाएर जसरी संविधान 2072 सालको संविधानमा 97% सहमत भएर बनेको संविधान थियो, त्यस्तै हाम्रो अहिलेको विद्यालय शिक्षा विधेयक 2082 100% संसदहरूले चाहिँ समर्थन गरेर यसलाई छिटोभन्दा छिटो ल्याइयोस्। र हामीलाई यो बेलामा अहिले अत्यन्तै अभिभावकहरूले पनि शिक्षक कता गयो भनिरहने बेलामा, अभिभावकहरू विद्यार्थीहरूको हाम्रो रिजल्ट निकाल्ने बेलामा, भर्ना गर्ने बेलामा र परीक्षा यासीका कापी जाँच्ने बेलामा हामीलाई यो ठाउँमा चाहिँ राख्ने काम सरकारले नगरोस्। यो सरकारले सुन्नु पर्दछ। त्यति मात्रै होइन, तुरुन्तै अविलम्ब मैले फेरि पनि सरकारसँग अपिल गर्न चाहन्छु कि छिटोभन्दा छिटो आजैका दिनमा कति गर्ने हो, 7 बुँदे चाहिँ छ भने त्यो 24 बुँदे 7 बुँदे बनाएको हो भने महासङ्घको सहमतिमा महासङ्घ त्यो सरकारले आजै गरेर महासङ्घलाई बोलाएर र हाम्रो सभामुखज्यू, प्रधानमन्त्रीज्यू र चाहिँ प्रमुख सचेतकसहित हामीले यो सदन खुलेको हप्ता दिनभित्रैमा विद्यालय शिक्षा विधेयक ल्याउँछौँ भन्ने कमिटमेन्ट गर्ने गरी, पत्रकार सम्मेलन गर्ने गरी यसलाई चाहिँ हामीलाई छिटोभन्दा छिटो विद्यालयमा चाहिँ फर्काउने काम सरकारले गरोस्, यही अपिल गर्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, शिक्षक साथी मित्रहरू कहिल्यै पनि आन्दोलन विरोधी छैन। तपाईँले इतिहासमा बुझ्नुहोला, इतिहासमै 104 दिनसम्म आन्दोलन गर्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो। 2038 सालको चैत 28 गतेदेखि साउन 13 गतेसम्म 104 दिनसम्म त्यो आन्दोलन गर्ने नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तपाईँले यही कुराहरूले कतै ठेस लागेको हुनसक्छ, कतै अप्ठ्यारो परेको हुनसक्छ, साथीले लाग्ने कुराहरू आफूलाई लागेका कुराहरू भन्नुहोस्, केही छैन। तर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जहिले पनि साथमा साथ दिएको छ। नेपाल राष्ट्रिय शिक्षकहरूको चाहिँ कामहरूको लागि शिक्षकहरूको चाहिँ मर्मलाई बुझेको छ, शिक्षकहरूका चाहिँ मागहरू पुरा गर्नलाई सरकारसँग चाहिँ तड्कारो रूपमा चाहिँ बोलेको छ। यही कुरा चाहिँ मैले यही ठाउँबाट यहाँबाट यहीँ बोल्न चाहन्छु, भन्न चाहन्छु र अविलम्ब सरकारले चाहिँ हामीलाई माग पुरा गरेर हामीहरूलाई चाहिँ घर पठाउने काम गरोस् र चाहिँ शिक्षक हामीले कक्षा कोठामा चाहिँ जाने वातावरण चाहिँ सरकारको हो र यो सरकारले यो कुरा चाहिँ भन्होस् भन्दै मेरा भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय अध्यक्ष।
यही हो कि अहिलेसम्म छिटोभन्दा छिटो बोलाओस् भनेर मैले भने र यसलाई 2-4 दिनभित्रै बोल्यो आयो भने पनि सदनबाट सडकबाट आउने कुरालाई पनि त्यसको प्रोसेस हुन्छ। त्यो प्रोसेसलाई कमसेकम सभामुखले चाहिँ बोलाएर त्यो विधेयक चाहिँ दर्ता हुनु पर्यो। दर्ता भएको हप्ता दिनभित्रै भनेका छौँ। हामीलाई हप्ता दिन पनि नराखोस् भन्ने मनसायले मात्रै भनिएको हो। हामी हप्ता दिनसम्म बनेर बसेर पनि लैजाने भने त्यो चाहिँ जानुपर्छ। यो मनसाय हो। हाम्रो मनसाय चाहिँ यति मात्रै हो कि छिटोभन्दा छिटो आओस् भन्ने हो। प्रोसेस चाहिँ सडकबाट आउँदैन, बनाउने संसदले नै हो। त्यो संसदलाई छिटो बोलाऊ, सरकारसँग मैले यही अपिल गरेको छु, छिटो बोलाऊ र चाहिँ हप्ता दिनभित्रैमा चाहिँ त्यसलाई कमिटमेन्ट गर भनेर भनाइ हो मात्रै हो। धन्यवाद।
धन्यवाद सर।